अब अहिले भारतीयहरूले त झन् खेल्ने भए के भन्ने पनि देख्यो त। अब आम भारतीयहरूले त र धेरै नेपालीहरूले अझसम्म पनि अयोध्या त भारतमै हो भनेर बसिरहेका छन्। यस्तै यस्तै कुरा गर्छ, के पत्याउने कालो पानी नेपालको हो भनेर भनिदिन्छ। अब त अब यसरी प्रयोग गर्छ उसले त। भोलिपल्टै लुत्रुक्क परेर अनि उहाँ जस्तै योग्यता भएको परराष्ट्र मन्त्रीले त भन्नु पऱ्यो, मन्त्रालयबाट आएको होइन, यो चाहिँ अरू अन्यथा नबुझोस् के अन्यथा भने स्पष्ट भन्नु पऱ्यो नि, के अन्यथा भने। अन्यथा भने के हो? राजनीतिक हिसाबले नहेर्नु, के राजनीतिक हिसाब भने? तथ्य पनि राजनीतिक र अराजनीतिक त हुँदैन नि, तथ्य भनेको तथ्य हो। फलानु एउटा अहिले प्रमाण मैले सुने यहाँ नेपाली विद्वानहरूले भने फलानु एउटाले लेख्यो अरे, फलानुले लेखा चाहिँ नेपालै उनीहरूको थियो भने चाहिँ के भन्ने त? अब चाहिँ त्यस्तो हुँदैन। एउटा कुनै भारतीय गुरुले लेखे भन्दैमा अनि उल्लेख गरेन नक्सामा भन्दैमा हुँदैन। त्यो नक्सामा कतिवटा ठाउँ छ, भारतमा कतिवटा छन्, कति हजार ठाउँ छन् त्यहाँ।
बौद्धिक वर्गहरू कोही पश्चिमको लबिङ गर्ने बौद्धिक वर्ग छन्, कोही भारतको लबिङ गर्ने, कोही चाइनाको लबिङ गर्ने।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब यस्ता नेपालको राष्ट्रियताको विषयवस्तुलाई लिएर उहाँहरूले जे जे अभिव्यक्ति दिनुहुन्छ, जे जे प्रमाणहरू अगाडि सार्नुहुन्छ, अब यसलाई ठ्याक्कै यही नै सही हो भन्ने आधार त रहेन नि।
रामायण सायद यहाँले नि हेर्नुभयो होला, पढ्नुभयो होला, धेरै नेपालीहरूले पढेका छन्, सुनेका छन्। हनुमानको शक्ति कति भनेर त सुनेका छौँ नि। 3 फड्कोमा कहाँ पुग्न सक्ने, सुमेरु पर्वत बोक्न सक्ने, भएको समुद्रमा कसरी यहाँ तर्न सकियो इत्यादि छ नि। त्यहाँ त दैवी शक्ति परिचालित छ। दैवी शक्ति भए मान्छेलाई त बिहानबाट बेलुका जानलाई के गाह्रो छ र, होइन? हाम्रो धार्मिक ग्रन्थहरूमा त सानो एउटा त्यान्द्रो अन्न भएको बेलामा सब ऋषिमुनिलाई टन्न खुवाइदिए भन्ने छ, इत्यादि छ। त्यस कारणले यो दैवी शक्तिको कुरामा बेलुका पुग्छ पुग्दैन, बिहान पुग्छ पुग्दैन, यस्ता कुरा गर्नुहुन्न। यो केटाकेटी कुरा हो यो चाहिँ।
कुनै कुरा पत्ता लगायो भने फलानु वैज्ञानिकले भनेको, फलानु देशको विदले भनेको भनेर इक्जाम्पल दिन्छ, उनीहरूको कुरालाई आधार मान्छ। अब यो कुरालाई आधार मान्ने कि नमान्ने?
अब बुद्धिजीवीले चाहिँ मलाई कसैले दलाल भन्छ भनेर डराउनुहुन्न। मैले कैयौँ मुद्दा उठाउँछु, मेरो त साधारण हैसियत हो, केही छैन नि मेरो त, म त उठाउँछु, म डराउन्न। कसैले दलाल भन्यो, यो फटारो छ भन्यो भने भन्नु न, यो चाहिँ यो अर्को निस्क्यो, यो देशद्रोही भने पनि केही फरक पर्दैन, बस बस हो त्यस्तो भन्छन्।
कति पैसो खायो भारतले, कति पैसो दियो? Himal online TV. Himal online टिभीको स्क्रिनमा वरिष्ठ पत्रकार तथा प्राध्यापक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या र रामको विषयमा दिएको अभिव्यक्तिलाई लिएर यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। भारतीयहरू यो अभिव्यक्तिलाई लिएर अत्यन्त चिडिएको देखिन्छ। अयोध्या र रामको विषय एक्कासी यो कहाँबाट आयो? बौद्धिक वर्ग, सत्तापक्ष र प्रतिपक्ष दुई धारमा विभाजित हुनुको कारण के हो?
पहिला कुरा चाहिँ भारतीयहरू चिडिएको कुरामा चाहिँ खासै हामीले आम जनताले चाहिँ चासो राख्नु पर्दैन जस्तो लाग्छ। उनीहरू भएको नभएको कुरो पहिलेदेखि गर्दै पनि आउन्। जस्तै बुद्ध उहीँ जन्मिया हुन् भने हो। अब उनीहरूको प्रधानमन्त्री मोदीले नै यहाँ आउँदाखेरि चाहिँ बुद्ध यहीँ जन्मिया हो भनेर भने, पछि गएर फेरि बुद्ध भारतमा जन्मिया भनेर उनी जापान जाँदा भने, त्यस्ता खालका छन् भारतीयहरू। र अर्को कुरो भारतीयहरूको बुद्धको मात्र होइन, मलाई थाहा छ यो करिब 40 वर्ष जति अघि इलस्ट्रेटेड विकली अफ इन्डिया र अरू भारतीय म्यागजिनहरूमा आएको थियो कि सेक्सपियर भारतमा जन्मिया भनेर। विलियम सेक्सपियर अङ्ग्रेजी साहित्य क्षेत्रमा सबभन्दा ठुलो नाटककार भनेर मानिएका व्यक्ति हुन्। अब किनभने भने शेखपुर भन्ने एउटा ठाउँ थियो, ती जन्मिएको एउटाको नाम शेखपुर भनेर राख्थे। अनि हुँदै हुँदै गएर अनि बेलायतीहरूले लगेर बेलायतमै, अनि उहाँ लगेपछि अनि उसका सन्तान दर सन्तान र उहाँ खनाती परे कि के परे, अनि उनी चाहिँ सेक्सपियर भएर अनि उदाए भन्नेसम्म थियो। हरेक कुरा उनीहरू यसै गर्छन् है। अनि प्रमाण भए पनि नभए पनि जिजस क्राइस्टकोले जे जे ज्ञान हासिल गरे जम्मै भारतमा गरे हुन्। के कारणले भनेदेखि उनी सानो हुँदाखेरि पछि 29-30 वर्ष भइन्जेल उनी कहाँ थिए भन्ने स्पष्ट छैन। त्यो बेलामा उनले भारतको भ्रमण गरेर ज्ञान हासिल गरेर अनि क्रिस्चियनिटी को धर्मको उदय भयो भन्ने पनि गरेका छन्। भन्दाखेरि उनीहरू त्यस्ता हुन्।
जहाँसम्म हाम्रो कुरो छ, हालै भारतीय सञ्चार माध्यमहरूले अनर्गल प्रचार गरे नेपालका लागि चिनिया राजदूत र प्रधानमन्त्री केपी ओली लभर्स हुन्, प्रेम प्रेमिका हुन् भन्ने जस्तो विषय उठाए। अब जुन कसैले नपत्याउने विषय हो है, अब उनीहरूले त्यो हदसम्म गए। अब त्यसै बेलामा प्रधानमन्त्री ओली चाहिँ ठुलो विद्वान, ठुलो पठित मान्छे भन्ने चाहिँ कसैले ठाने जस्तो मलाई लाग्दैन। कसैले केही सुनाए त्यही टिपिहाले। अनि टिपिसकेपछि अनि अहिले अयोध्याको कुरा आउँदाखेरि ल यही मौकामा हामीले चाहिँ केही फाइदा उठाउनुपर्छ, आफ्नो छवि अझ उठाउनुपर्छ भनेर त्यो उल्लेख गरे हुनुपर्छ भन्ने मलाई लाग्छ। अब केही समय अगाडि भारतीय प्रधानमन्त्री मोदी र हाम्रा प्रधानमन्त्री जनकपुरमा एकदम जुडुवा जस्तो एउटै लुगा लाएर, उतैबाट दिया लुगा एउटै टेलरले सिलाएको लुगा लाएर त्यहाँ जनकपुरमा रहँदा अनि रामायण सर्किट, टुरिज्म सर्किटको उद्घाटन गर्ने क्रममा अब यहाँ त कहीँ थिएन हाम्रो है, हाम्रो नेपाल क्षेत्रमा रहेको अयोध्याको बारेमा त उल्लेखै थिएन भन्ने कुरा आछ। त्यो बेलामा चाहिँ प्रधानमन्त्री ओलीले सुनेकै थिएन कि त्यो कुरा, ज्ञान त अस्ति मात्र प्राप्त भयो कि, त्यस कारणले त्यो बेला किन नउठाएको भन्न मिल्दैन। ज्ञान त अस्ति मात्र प्राप्त भयो नि त, ज्ञान त अहिले अहिले नै प्राप्त हुन्छ। तर यो मुद्दा नै बेतुकको चाहिँ हो। हामीले किन बेतुक भन्नुपर्छ भने राजनीतिक तवरले यो मुद्दा अहिले उठाउनु उपयुक्त हुँदै होइन, बौद्धिक क्षेत्रले चाहिँ मिल्छ। किन जहिले कुरा आयो प्रश्न उठ्यो, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। अध्ययन गर्दाखेरि यो ठहरियो भने त नेपालमै रहेछ भन्ने नि, अब नआउन पनि सक्छ, हुन पनि सक्छ, छलफलको विषय चाहिँ भयो। तर प्रधानमन्त्री स्तरमा चाहिँ त्यो छलफलको विषय हुँदै होइन। खालि त्यो भारतीयहरूलाई चाहिँ अलिकति पेल्न पर्छ भन्ने उहाँको स्ट्राटेजी होला, जुन रङ हो, त्यो किसिमले प्रेरित भएको हो। अब जहाँसम्म अयोध्या नेपालमा छ भन्दाखेरि म पनि इतिहासकै विद्यार्थी हुँ। म इतिहासको उहाँ 31 सालको ब्याच हुँ। मैले मास्टर्स गरेँ पहिला त इतिहासमै हो, तर इतिहासकारले सबै जान्छ भन्ने पनि छैन। कल्चरका विद्वानहरूले के भन्नुहुन्छ, विभिन्न पाटो छ होइन। अब थियोलोजीका विद्वानहरूले अर्को कुरा भन्नु होला। अध्ययनको विषय हो, प्रामाणिक होइन, अहिलेसम्म चाहिँ भइसकेका छैन। अब कुनै कुनै विद्वानले चाहिँ के कुरा उठाउनु भयो हालसालै सुने भने देखेँ भारतका एक दुईजना विद्वानहरूले अहिले जुन अयोध्या भनेर भारतमा भनिएको छ त्यसको त्यो हुँदै होइन, त्यो क्षेत्र अयोध्या त पछि मात्र नाम राख्या हो भन्ने छ। पछि राखेको मतलब त्यो चाहिँ ओरिजिनल हुँदै होइन भन्ने कुरा आयो। अब भारतको एउटा जसुकै विद्वान होस् न, कस्ता कस्ता विद्वानले त मिस्टेक गरेका छन्, हामीले त याद छ। उहाँ त्यो त रामायणको कुरा त धेरै अगाडिको कुरा हो। उहाँ ग्यालिलियोले होइन पृथ्वी गोल छ भन्दाखेरि पनि त्यहाँ सबको प्रेसरको कारणले पृथ्वी चाहिँ उहाँ फ्ल्याट छ भनेर भन्नु पर्यो। त्यस कारणले फरक फरक ठाउँमा फरक कुराहरू हुन्छन्। अहिले नै नेपालमै हो भन्न मिल्दैन, अध्ययनको विषय हो। अनि कुनै भारतीय एउटा दुईटा विद्वानले लेखे भन्दैमा पनि हुँदैन। त्यसो भए त भोलि के के कुरा गर्लान्, नेपाल त उहाँ भारतीय राज्यहरूको पटक पटक उनीहरूको कोलोनी थियो, उनीहरूको अधीनमा थियो भनेर त इतिहासमा पटक पटक उनीहरूले लेखेका छन्। त्यो हो त, हामी त यसरी विचार गर्नु पऱ्यो नि त। विद्वान भन्दैमा उहाँ नि विद्वान, यहाँ नि त विद्वान छन्, प्रमाणले देखाउने हो। त आगामी दिनमा हामीले यसै जानुपर्छ। कसैलाई विश्वास लाग्छ भनेदेखि ओ एकाडेमीले त्यहाँ मन्दिर बनाए हुन्छ, अब बाटोघाटोको लागि करोडौँ रुपियाँ त्यहाँ छान्ने है, त्यहाँ स्थानीय तौरमा पनि बनाए हुन्छ। स्थानीय मान्छेले पनि अहिले मात्र थाहा पाए जस्तो छ, पहिला थाहा पाए भए के गरेर बसिरहेको त? विद्वानहरूले पनि आजै मात्र थाहा पाए जस्तो छ, पहिला के गरेर बसिरहेको थियो त? र यो विषय नेपाली जर्नलहरूमा चाहिँ प्रतिष्ठित नाम चलेका जर्नलहरू सबै मैले हेरेको छैन, धेरै चाहिँ हेरेको हुन्छु, छैन। मूलधारको मिडियामा कहिले आएन यो कुरा, अकस्मात अहिले आयो। आउँदाखेरि धेरै अध्ययन गर्न बाँकी नै छ भनेर हामीले ठान्नुपर्छ। जुन जुन विद्वानलाई यो पक्का हो भन्ने लाग्छ, होमा हो लागेर आएर बोली हुन्छ। अध्ययनको लागि त अवसर पाइन्जेल कहाँ के हो विद्वानहरूले यसमा खोजेको विषय हो भनेर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
मूल चाहिँ मेरो यसबारे यो हो। अब ओलीजीले यो पोलिटिकल क्यापिटल मैले गेन गर्नुपर्छ, यसबाट केही न केही फाइदा लिनुपर्छ भने उहाँले फाइदा मात्रै हेर्ने हो। उहाँहरू के पनि टाक्का टुक्का कुरा गरेर चौतारीमा कुरा गरे यस्तो गरेर अपोजिसन लिडरमा उहाँ प्रभावकारी जस्तो देखिया, रमाइलो लाग्यो। सत्तामा जाँदाखेरि उहाँले जतिचोटि मुख खोल्नुहुन्छ प्राय एउटा न एउटा विरोधाभासको कुरा आउँछ, कि एउटा न एउटा कन्ट्रोभर्सी आउँछ है। अनि कुनै मान्छे इलेक्टेड हो भन्दैमा त्यो त हाम्रो प्रतिनिधि हो, सरकार प्रमुख पनि हाम्रो प्रतिनिधि प्रधानमन्त्री हो, तर स्वतः उहाँ ज्ञानवर्धक कुरा गरे हुन्छ भन्ने चाहिँ हुँदैन, अनि स्वतः विद्वान हो भन्ने पनि हुँदैन। र प्रधानमन्त्री ओली चाहिँ यस्तो प्रधानमन्त्री हुनुभयो कि विद्वानहरूलाई पाएसम्म गाली गर्ने, उहाँले टेका लगाएर विद्वान ठहरिया चाहिँ एकदमै फेरि विलक्षण प्रतिभाका मान्ने, अरूलाई नमान्ने हुनुहुन्छ। त्यसैले यो उपयुक्त भएन। अनि पोलिटिकल लेभलमा चाहिँ किन ठिक भएन भने प्रमाणित भइसकेका छैन, अरूले कुरा उठाइदिए हुन्छ, अरू विद्वानले कुरा उठाए हुन्छ, त्यो तौरमा जाँदा अहिले उहाँ भारत चिडिएको बेलामा फेरि थप चिडाउनलाई यो बोलिया भन्ने मेसेज त जान्छ, यो त पक्कै हो जान्छ। र त्यो उपयुक्त त्यसैले होइन, हामीले उठाए हुन्छ हो भनेर होइन, एकाडेमीले उठाए हुन्छ, यो त यो कारणले भनेर हामी पहिला ढिला भयौँ, हामीले उठाउन सकेनौँ वा अहिले हामीले थाहा पायौँ र उठायौँ भने हुन्छ। अनि यो कुरामा असहमति राख्नेलाई चाहिँ बौद्धिक दरिद्रता भन्नु जसले भन्छ उहाँहरूमा नै महाबौद्धिक दरिद्रता म देख्छु, त्यो भन्न चाहिँ मिल्दैन। कन्ट्रोभर्सी भने त आइरहन्छ, प्रमाण नभइन्छ। फाइनली म यसमा के भन्छु भने एउटा पुरानो भनाइ छ, जहाँसम्म धर्मको विषय छ विश्वास राख्नेलाई व्याख्यै चाहिँदैन, प्रमाणै चाहिँदैन, विश्वास नराख्नेलाई जस्तोसुकै तर्कले पनि काम गर्दैन भन्ने छ। यो पश्चिमा जगतमा पनि यो भनाइ छ, पूर्वीय समाजमा पनि यो भनाइ छ र मेरो पनि यही भनाइ हो यसमा चाहिँ।
यो विषयलाई लिएर हुन त अब यो अध्ययन अनुसन्धान गर्ने विषय हो, इतिहासको विषय हो।
हजुर हो,
कतिपय बुद्धिजीवीहरूले प्रमाणसहित नेपालकै हो भन्ने हिसाबले अथवा प्रधानमन्त्री केपी ओलीले पनि यदि त्यो भूमि नेपालको नभएको भए राम कसरी त्यहाँ आउँथे, जे जे अभिव्यक्ति दिनुभएको छ, यसलाई हामीले दाबी त्यो अयोध्या भूमि नेपालको हो कि होइन भन्ने हिसाबले दाबी गर्ने आधारहरू छन् कि छैनन् हामीसँग?
त्यो केटाकेटी कुरा हो छैन। रामायण सायद यहाँले नि हेर्नुभयो होला, पढ्नुभयो होला, धेरै नेपालीहरूले पढेका छन्, सुनेका छन्। हनुमानको शक्ति कति भनेर त सुनेका छौँ नि, 3 फड्कोमा कहाँ पुग्न सक्ने, सुमेरु पर्वत बोक्न सक्ने होइन, भएको समुद्र अब मा कसरी यहाँ तर्न सकियो इत्यादि छ नि। त्यहाँ त दैवी शक्ति परिचालित छ। दैवी शक्ति भए मान्छेलाई त बिहानबाट बेलुका जानलाई के गाह्रो छ र होइन। हाम्रो धार्मिक ग्रन्थहरूमा त सानो एउटा त्यान्द्रो अन्न भएको बेलामा सब ऋषिमुनिलाई टन्न खुवाइदिए भन्ने छ इत्यादि छ। त्यस कारणले यो दैवी शक्तिको कुरामा बेलुका पुग्छ पुग्दैन, बिहान पुग्छ पुग्दैन, यस्ता कुरा गर्नुहुन्न। यो केटाकेटी कुरा हो। यो चाहिँ के होइन त, दैवी शक्तिको त्यहाँ चाल छ। चाल हुने बित्तिकै त त्यहाँ अब जे पनि हुनसक्छ, बिहान गएर एकैछिन पनि पुग्न सक्छ, जे पनि हुनसक्छ। अब हनुमान कसरी उहाँ लङ्का पुगे, लङ्काबाट कसरी फर्के, लक्ष्मणलाई अब त्यहाँ जडीबुटी ल्याउनु पर्यो भनेर सुमेरु पर्वत बोकेर कसरी आए इत्यादि छ। त्यसैले अन्यथा हामीले अरू कुरा गर्नु बेतुक जस्तो लाग्छ मलाई। हामी कुरा गर्ने नै यसरी हो। यो बाहेक यो सबलाई विश्वासमा ल्याउनलाई गाह्रो पर्छ। अनि यदि त्यो भारतमा चाहिँ अयोध्या छैन भनेदेखि, होइन भनेदेखि पनि अब त्यहाँ कैयौँलाई त्यो विश्वास वर्षौँ वर्षौँ सदियौँदेखि आएकोले त्यसलाई चिर्नको लागि चाहिँ निकै ठुलो प्रमाण चाहिन्छ। फलानु एउटा अहिले प्रमाण मैले सुने यहाँ नेपाली विद्वानहरूले भने फलानु एउटाले लेख्यो अरे, फलानुले लेखा चाहिँ नेपालै उनीहरूको थियो भने चाहिँ के भन्ने त अब चाहिँ त्यस्तो हुँदैन। एउटा कुनै भारतीय गुरुले लेखे भन्दैमा अनि उल्लेख गरेन नक्सामा भन्दैमा हुँदैन। त्यो नक्सामा कतिवटा ठाउँ छ, भारतमा कतिवटा छन्, कति हजार ठाउँ छन् त्यहाँ, अब उल्लेख गरेन नि, छुटायो होला अरे उसले, छुटायो भन्दैमा अनि त्यहाँ अयोध्या उल्लेख नगरेले अयोध्या होइन भन्न मिल्दैन। जस्तै कालापानी हाम्रो चाहिँ बिचमा उल्लेख भएन हाम्रो नक्सामा भन्दैमा कालापानी हाम्रो होइन त भन्न मिल्दैन नि त। त्यस कारणले यो फेरि अध्ययनै गर्नुपर्ने चिज हो। बिहानबाट बेलुका आउन सक्छ भनेर त्यो केटाकेटी कुरा गरिरहेकोमा त हामीले गर्नुहुन्न। बिहानबाट बेलुका आउन सक्ने न त आउन नसक्ने भएले हामी रामलाई विद्वान भन्थ्यौँ, कहाँ दैवी शक्ति भएर कहाँ यहाँ अष्टम अवतार के सप्तम अवतार भनेर मानिरहेको हुन्थ्यौँ। र हामी त विशेष विलक्षण दैवी शक्ति भएले त हामीले मानेका हौँ। त्यस कारणले यसमा योभन्दा बढी म अध्ययन इतिहासकै भए पनि सबै पाटो मैले जानेको छैन र म यति चाहिँ भन्छु, अरूले पनि सबै पाटो जाने जस्तो मलाई लाग्दैन।
कसरी लिने आम नेपाली जनताले प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिहरूलाई कसरी लिने? नक्सा प्रकरणदेखि उहाँको राष्ट्रियताको छवि उच्च हुँदै गइरहेको छ। नक्सामा पनि उहाँ जसरी अडिग र अडान रहनुभयो, नेपालको नक्सा लिम्पियाधुरा कालापानी सहितको नक्सा जारी गर्नुभयो, अयोध्या र रामको विषयमा उहाँले चाहिँ बोल्नुभयो। उहाँ जस्तो राष्ट्रवादी वास्तवमा प्रधानमन्त्री भनेको उहाँलाई त बुद्धिजीवी अथवा नेकपा भित्रकै पनि सत्तापक्षकै पनि केही नेताहरूले राजा महेन्द्रपछि उहाँ नै एउटा राष्ट्रवादी त्यस्तो प्रधानमन्त्री हो अथवा आँट गर्न सक्ने, काम गर्न सक्ने प्रधानमन्त्रीको रूपमा चित्रित गर्न थालिएको छ उहाँलाई।
एउटा कुरो जहाँसम्म नक्साको कुरा छ, ढिलै भए पनि त्यो प्रयास भएर प्रकाशित गरे त हो, यो त हामीले स्वीकार्नुपर्छ र सराहनीय हो भन्नै पर्छ। मामुली कुरा थियो, अरूले पनि छापे भए हुन्थ्यो भन्दाखेरि अरूले किन गरेनन् त? त्यस कारणले यो यसले राम्रो छवि दिएको छ उहाँलाई चाहिँ, यसलाई चाहिँ हामीले मान्नुपर्छ। अब अहिले चाहिँ धेरैसो महेन्द्रपछि उनीहरूलाई अप्ठ्यारो पर्यो कतिलाई चाहिँ, सबभन्दा राष्ट्रवादी चाहिँ उहाँ नै हो पृथ्वीनारायण शाहपछि भन्न गाह्रो हो, पच्दैन यो भन्ने भयो अरूलाई। अनि महेन्द्रको नाम लिन थाले। अस्तिसम्म महेन्द्रको नाम लिँदैन थिए, महेन्द्र राष्ट्रवाद, महेन्द्र पथ भन्थे। अहिले किनभने एउटा चाहियो त्यहाँ चाहिँ, कसैले पृथ्वीनारायण शाहको नाम पनि लिन्छन् अनि महेन्द्रको लिन्छन् अनि ओली भन्छन् उनीहरूले चाहिँ, त्यो एउटै हो भने त झन् नपत्याउने भए भनेर। तर यो नक्सा एउटाले ठुलो राष्ट्रवादी हुने पनि होइन, तर यो कठिन अरूले नगरेका कारणले यो कठिन काम गरेको हो। त्यस कारणले यो एउटा स्टेप चाहिँ राम्रो मान्न पर्थ्यो। अब अहिले भारतीयहरूले त झन् खेल्ने भए, के भन्यो भने देख्यो त अब आम भारतीयहरूले त र धेरै नेपालीहरूले अझसम्म पनि अयोध्या त उहाँ भारतमै हो भनेर बसिरहेछन्। यस्तै यस्तै कुरा गर्छ, के पत्याउने कालापानी नेपालको हो भनेर भनिदिन्छ। अब त अब यसरी प्रयोग गर्छ उसले त।
प्रधानमन्त्री ओलीको भनाइ सामान्य ढङ्गले लिन्छन्।
हजुर हो, उनीहरूले होइन, उनीहरूले के भन्छन् भने उनले अब भारत आम भारतीयले अयोध्या भारतमै छ भनेर पढ्दै आयो, सिक्दै आयो, बुझ्दै आयो। धेरै नेपालीहरूले पनि त्यही ठान्दै आयो। अब अस्ति न अस्तिसम्म पनि मैले पनि अयोध्या उतै होला भन्ने ठानेको थिएँ। अहिले त प्रश्न आयो अब के हो, खोजीको विषय हो भन्ने ठाने। त्यस्तो नेपालीहरू पनि धेरै छन्। अनि भारतीयहरूले अब यो कालापानी त नेपालले दाबी गर्यो नि भन्दाखेरि अब के भने यो कुरो, उहाँ त अन्टसन्ट जे पनि बोल्छन् नेपालका प्रधानमन्त्री। कालापानी पनि उनले त्यसै गरी भने हो, जस्तै अयोध्या चाहिँ नेपालमा छ भनेर उनी भन्दै गएका छन् भन्दाखेरि भारतीयहरूले त अयोध्या अहिलेसम्म भारतमै छ भन्ने ठानेका छन्।
यस्तो
त्यस कारणले उपयुक्त भएन त्यो कुरा चाहिँ। एउटा कुरा राम्रो हो भने योले पनि छवि बढाउँछ भन्ने ठाने होला। अनि अर्को कुरो भोलिपल्टै लुत्रुक्क परेर अनि उहाँ जस्तै योग्यता भएको परराष्ट्र मन्त्रीले त भन्नु पऱ्यो, मन्त्रालयबाट आएको होइन, यो चाहिँ अरू अन्यथा नबुझोस् कि अन्यथा भने स्पष्ट भन्नु पऱ्यो नि, के अन्यथा भने है, के हो अन्यथा भने के हो? राजनीतिक हिसाबले नहेर्नु, के राजनीतिक हिसाब भने? तथ्य पनि राजनीतिक र अराजनीतिक त हुँदैन नि, तथ्य भनेको तथ्य हो, धार्मिक भए पनि आर्थिक भए पनि जे भए पनि तथ्य नै हुन्छ।
हजुर।
त्यस कारणले त्यहाँ पछाडिपट्टि के होला, ऊ आक्रोशित होला, के के होला भन्ने ठान्ने। यदि अयोध्या आफूलाई विश्वास लाग्छ नेपालीहरूलाई, नेपाली विद्वानहरूलाई भने त्यहाँतिर अब अगाडि जानु पर्यो, नेपालीहरूलाई पनि विश्वास दिलाउन लाग्नु पर्यो, त्यहाँ पनि ठुलो तीर्थस्थलको रूपमा त्यसलाई विकसित गर्नु पर्यो। भावी दिनले गर्छ होला त्यो चाहिँ, तर यो उपयुक्त भएन उहाँको। अनि यसले चाहिँ उहाँको राष्ट्रवादी छवि बद्ने होइन यो अयोध्याको कुराले चाहिँ। खालि अब कसैले उहाँको कसैले व्यङ्ग गर्न बेर छैन, पहिला पहिला होच्याउनको लागि महेन्द्र पथ भने जस्तो अब ओली राष्ट्रवाद भन्न बेर छैन।
अनि बडो अप्ठ्यारो के भयो भने यो राष्ट्रियताको विषयमा यस्ता क्रिटिकल विषयहरूमा हामीले विभिन्न बौद्धिक वर्ग, इतिहासविद, विभिन्न वर्गलाई ल्याएर हामीले छलफल गराइरहेका हुन्छौँ।
हजुर हजुर
एउटा वर्गले यस्तो तरिकाले व्याख्या गरिदिनुहुन्छ, त्यो अयोध्या भूमि अथवा राम नेपालकै हुन् भन्ने हिसाबले व्याख्या गरिदिनुहुन्छ। त्यहाँ नेपाली जनता, उहाँहरूको अगाडि नेपाली जनताले चाहिँ धन्यवादको पात्र बनिदिनुहुन्छ, उहाँहरू नेपाली जनताले वाइ गरिदिनुहुन्छ। अर्का व्यक्तिहरू होइन कसरी हुन्छ र त्यो अयोध्या भूमि, यो त खोजको विषय, यो नेपालको हुनै सक्दैन भन्ने ढङ्गले व्याख्या गरिदिनुहुन्छ। त्यसो हुँदाखेरि नेपाली जनता अत्यन्त कन्फ्युज गरे। अहिले नेपाली समाज, आम नेपाली जनतालाई बौद्धिक वर्गले निकै नै कन्फ्युजनमा पारेको छ क्या।
होइन, अरू धेरै विषयमा त पारिएकै छ, परेका छन् होला, छन् जस्तो नै लाग्छ।
हजुर।
तर यो कुरा मैले अघि नै भनिसकेँ, एउटा भारतीय विद्वानले त्यो होइन, त्यो साकेत हो, अयोध्या होइन भन्या छ भनेको भरमा पुग्दैन। एउटा भारतीय विद्वान वा दुईटा भारतीय विद्वानलाई विश्वास गरेर अरू प्रमाण त उनीहरूको पनि छैन नि, अरू प्रमाण उनीहरूको छ त जसुकै गुरु हुन्न। भोलि उहाँ सबै शङ्कराचार्यहरूले यो भारतमै हो भने हामी हो रहेछ, हामी क्षमा पाउँ भनेर चाहिँ अनि तीर्थस्थल जानु पऱ्यो, त्यहाँ अयोध्यामा गएर अब पाप मोचनबाट बच्नु पऱ्यो भनेर जान्छौँ त हामी।
के गर्ने त? जस्तै हामीले जुनसुकै नयाँ विषयवस्तुहरूलाई उठान गर्दाखेरि कुनै कुरा पत्ता लगायो भने फलानु वैज्ञानिकले भनेको, फलानु देशको विदले भनेको भनेर इक्जाम्पल दिन्छौँ, उनीहरूको कुरालाई आधार मान्छौँ। अब यो कुरालाई आधार मान्ने कि नमान्ने?
यस कुरालाई एकजनाले भरमा मैले तेराइसकेँ होला, एकजनाको भरमा यस्तो धार्मिक कुरामा धार्मिक स्थलमा अनि ठोस अरू प्रमाण नभइकन हुँदैन, यसमा धेरैसम्म हुँदैन होला, गाह्रो छ भन्छु शब्द, यसमा हुँदैन, अहिले बेला भएकै छैन, समय नै छैन, अहिले अवस्था आइसकेको छैन, अवस्था आउनलाई थप अध्ययन गर्नुपर्छ। धेरै पुराना के छ त, तैँले चाहिँ के खोज्छस् त भन्दाखेरि सबै ज्ञान ममा छैन, तर मैले खोज्ने चाहिँ के छ भने त्यो अझ पुराना डकुमेन्ट्सहरू, पहिला पहिलाका प्रवचनहरू छन् भनेदेखि तिनीहरूलाई लिएर अनि अझ छलफल गर्न सकिन्छ होला हामीले चाहिँ। नत्र अहिलेसम्म त हाम्रा सबैले उतै हो उहाँ अयोध्यामा उहीँ गएर दर्शन गरेर आउने भने हाम्रा पहिलाका विद्वानहरूले त्यो उहीँ त गएको भने अब भोलिका दिनमा चाहिँ अब अयोध्या उहाँ होइन रहेछ यहीँ भनेर सबैजना यहीँ ओहिरिनु पऱ्यो। अब हामी चाहिँ यहीँ ओहिरियो भने हाम नेपालीले यसलाई माने, आस्थाको कुरा हो। अनि त व्याख्या त जसरी पनि वकिलले गरे जस्तै गरिदिन्छन् फेरि व्याख्या त, भगवान् त सबै ठाउँमा कण कणमै हे भगवान् भन्दै आएछन् होइन, उहीँ होला भनेर। त्यसैले कन्फ्युजन हुन्छ भन्ने यस्ता विषयमा फरक फरक मत आउँछन्, तर सबले आफू कन्भिन्स हुने हो। यो त राष्ट्रियताको कुरा हो, यो जसरी भए पनि यहाँ कुरा उठाएपछि यो हाम्रै क्षेत्रमा हो भन्नु हुँदैन। बौद्धिक वर्गले चाहिँ फ्याक्ट जे हो त्यसलाई मान्ने हो। यदि अयोध्या चाहिँ नेपालमै हो भने मलाई पनि खुसी लाग्छ, अनि आफ्नै राष्ट्रमा रहेछ, राम्रै हो, अरूलाई पनि स्वागत छ भन्छु।
ठिक छ। अब यो अयोध्या र रामको विषय त खोजी नीतिको विषय भयो, आधिकारिक प्रमाण हामीसँग नभएको हुनाले यकिन हाम्रै हो भनेर हामी दाबी गर्न सक्दैनौँ।
हजुर हजुर छैन, हजुर
तर गौतम बुद्धको सवालमा हामीसँग आधिकारिक प्रमाण छ, सबै कुरो छ।
छ।
गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएका हुन् भन्ने सबै कुरो छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ठाउँ ठाउँमा गएर बुद्ध भारतको भूमि हो भनिदिनुहुन्छ, बुद्ध भारतमा जन्मिएका हो भनिदिनुहुन्छ। 5वटा देशमा त बुद्ध भारतमा जन्मेका हुन् भनेर पढाइ नै हुन्छ त्यहाँको सिलेबसमा। यति क्रिटिकल विषय, यस्ता विषयमा हाम्रा बौद्धिक वर्गहरू कहाँ गए?
बौद्धिक वर्ग त यसो
हाम्रा पशुपति विकास कोष छन्, गुरुहरू छन्, धार्मिक गुरुहरू छन्।
हो, पहिला त पशुपति विकास कोषलाई नै कुरा गरे हुन्छ, किनभने बुद्ध त नौ अवतार हुन् होइन होइन। अब त यहाँ कलयुग धारण गरेर आउने र अनि विश्वध्वस्त होला भन्ने डर भइसक्यो है। अब त्यो कुरा उनीहरूले चाहिँ पक्कै उठाउनु पर्ने हो। अरू विद्वानहरूलाई त कि सोध्न पर्यो, सधैँ बुद्ध यहाँ जन्मिया भनेर मैले लेखेँ भने मेरै लेख छापिँदैन, किन यति स्पष्ट भइसकेको छ बुद्ध नेपाल हो। यस्तो विद्वान भएर पनि बुद्ध नेपालमा जन्मिया भनेर के लेखिरह्यो भन्छन् मलाई, भन्ने पनि भयो नि होइन र। यति फ्याक्ट, यो त यति तथ्यपूर्ण कुरा छ। तर अब अरू संस्थाहरूले ठाडै भन्नु पर्थ्यो, अरूले यसरी कुरा भन्न सक्नेले ऊ प्रधानमन्त्रीले भने नि हुन्छ ढोका छ भनेदेखि उहाँ भारतीय प्रधानमन्त्रीले यसो यसो भन्नुभयो, यो होइन, यही नै हो। अरू विद्वानहरूले पनि कुरा काट्यो भनेदेखि त्यसलाई खण्डन गर्यो भने अनि हामी त्यसको प्रतिवाद गर्न तयार छौँ भन्ने। अहिले हाम्रो प्रधानमन्त्री ओलीलाई मसहित यो चाहिँ उपयुक्त होइन, अहिले नै यो अयोध्या नेपालमै छ भनेर भन्नको लागि भने जस्तै अरूले अरूको कुरा पनि उहाँले बोली भइहाल्यो नि, यो होइन मोदीले गएर ठाउँ ठाउँ भने यो त ठिक भएन भन्ने हुन्छ। कसैलाई चाहिँ जर्नल निकाल्न लागेको हुन्छ, जर्नलमा उहीँबाट नै उहाँ वक्तव्य आएको हुन्छ सबै प्रधानमन्त्रीको मन्तव्य भनेर आयो हुन्छ, कहीँ केही उल्लेख गरेको छैन। चाहे बेलामा एक थोक बोल्यो, नचाहे बेलामा बोलेर भएन। अनि बौद्धिक क्षेत्रले हर क्षेत्रमा कहाँ बोलाएको छ र? बोलायो भने मै बोलिदिन्छु, मैले जाने जति बोलाएको चाहिँ हुँदैन नि त। बोलेन कहाँ बोलेर आउँछ? आउँछ यहाँ त टिका लाउनुपर्छ। र नेपालमा त फेरि विगत 30 वर्ष यता त कुनै पनि दलको सदस्य नभइन्जेल त अवसरबाट त वञ्चित हुन्छ हुन्छ, पाउँदै पाउँदैन, उसले वञ्चित हुन्छ हुन्छ, अनि ठाउँ पाउँदैन।
बौद्धिक वर्ग हुनको लागि दलको सर्टिफिकेट लिनु पर्यो, सदस्यता लिनु पर्यो।
त्यो न्यूनतम 54 सदस्य।
अब म यहाँनिर जोड्छु, किनभने यहाँसँग मैले धेरै पटक अन्तर्वार्ता गरेको छु र यहाँले बारम्बार बौद्धिक वर्गहरू कोही पश्चिमको लबिङ गर्ने बौद्धिक वर्ग छन्, कोही भारतको लबिङ गर्ने, कोही चाइनाको लबिङ गर्ने।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि अब यस्ता नेपालको राष्ट्रियताको विषयवस्तुलाई लिएर उहाँहरूले जे जे अभिव्यक्ति दिनुहुन्छ, जे जे प्रमाणहरू अगाडि सार्नुहुन्छ, अब यसलाई ठ्याक्कै यही नै सही हो भन्ने आधार त रहेन नि।
यसमा प्रमाण भन्ने धेरै जसो गभर्नेन्सको कुरा गर्यो, डेमोक्रेसीको कुरा गर्यो भनेदेखि अनि त्यसलाई त व्याख्या हरेक किसिमको हुन्छ। वकिलले गर्ने जस्तै हुन्छ नानी, अब वकिलले त गर्छ नि त होइन। जुनसुकै मुद्दामा पनि हत्यारा त्यहाँ छ, सबले देखिरहेको सयौँ प्रत्यक्षदर्शी छ भने नि
किनभने उनीहरूले उताको डलर खाएपछि उताको इन्ट्रेस्टमा बोल्नु पर्यो।
त्यो त हो। यसमै नै दिन्छु कि त्यो एमसिसीकै कुरा छ। एमसिसीको केसमा ठुल्ठुला अनि मोटा मोटा ठुलो डिनोमिनेसनको भने $100 त्योभन्दा बढी ठुलो डिनोमिनेसनको डलर खानेहरू अनि मलाई बोलाइदियो, मलाई बोलाइदियो, म बोल्छु एमसिसीमा भनेर यहाँ विभिन्न टेलिभिजन च्यानलका सञ्चालकहरूलाई फोनै गरेर उनीहरू आफै आमन्त्रित भएको छन् उदाहरणहरू, त्यसो किन त्यहाँबाट खाछन् भनेर। अनि उनीहरूको रेकग्निसन चाहिँ पुरा इज्जतदार हो भन्ने ठाने उनीहरूले चाहिँ, तर भाव हुँदैन। त्यसैले एमसिसी भनिरहेको हुन्छ, नत्र एकतर्फी राम्रो भनिरहेको हुन्छ, त्यसका जवाफ दिइरहेको छैनन्। त्यहाँ चाहिँ कतिले प्रश्न उठाएको छन् नि एमसिसीको विरुद्धमा, उठाउन सक्दैनन् एउटा त्यो। अनि आजकल त बोल्न पनि अप्ठ्यारो मानिरहेको छ, बोल्यो भनेदेखि त सामाजिक सञ्जालमा गाली बाहेक केही पनि आउँदैन उनीहरूको विरुद्धमा, उनीहरूले त्यसरी गरे। अब भारतीयको त पहिलेदेखि नै अनि भारू खाएर बस्नेहरू त अब नारायणमान बिचुक्सेजीदेखि लिएर अन्य वामपन्थी कैयौँ नेताले यहाँ चाहिँ 16,000देखि 26,000सम्म, कसैले 36,000 पनि भनेका छन्, भारतीय जासुसी संस्थाको लागि काम गर्ने नेपालीहरू नै छन् भन्दै आएछन्। मेरो अन्दाजमा पनि हजारौँ छन् भन्ने लागेको छ है। कस्ता कस्ता मान्छेलाई रिक्रुट गर्छन् भन्ने केही अन्दाज छ नै। अब चिनियाहरूकोमा चाहिँ अहिलेसम्म चिनियासित धेरै समस्या डाइरेक्टली नआइसकेकाले उनीहरूका चीन मैत्री बुद्धिजीवीहरू अलि कम देखा परे। अब आउँछ, भावी दिनमा अरू आउँछ, उनीहरूले पनि लगानी गरेका छन् र प्रो चाइनिजहरू प्रशस्त छन्, कुरै छैन। अनि चाइनिज स्टडी गर्नु पर्यो कि चाइनिज प्रोग्रामहरू आयोजना गर्नु पर्यो, उतैबाट पैसा आउने हो, त्यो गरिरहेको त्यसरी छन्। अरू मुलुकमा त के गर्छन्, हेर्छन् कहाँबाट पैसा आयो के आयो भने इन्डियामै गर्छन्। आफूले चाहिँ पैसा खर्च गरेर अरूलाई रिक्रुट गर्छ। इन्डियामा नै कुन विषय उठायो, कस्तो विषय उठायो, डिफेन्स हो कि फरेन पोलिसी हो कि इकोनोमीलाई असर पर्ने हो कि भन्यो भने त्यहाँको त्यो फाइनेन्सियल ट्रान्ज्याक्सन के के भएको छ, कसो भएको छ, अडिट पुरा गर्छन्, ब्याङ्किङ ट्रान्ज्याक्सन कसरी भएको छ सबै हेर्छ, तिनीहरूको पछि लगाएर गरिरहेको हुन्छ। अनि मान्छे अलिकति हच्किन्छन् पनि, अनि जथाभावी अरूको लागि इन्फोर्मरको रूपमा काम गर्नुहुन्न भनेर बढी सचेत छन् त्यहाँ। अब यहाँ चाहिँ खुला छ एकदमै, अनि कोही प्रो चाइनिजको हिसाबले बोल्छन्, कोही प्रो इन्डियनको हिसाबले, अनि कोही बिचमा बसेर कहिले कसले भनेको कुरो ठिक भएन, कहिले कसले कुरा गरे ठिक भएन भन्यो भने यो चाहिँ मण्डली हो भन्थे पहिला चाहिँ है। आजकल चाहिँ त्यो शब्द हरा जस्तो छ, त्यो एकाडेमीले राखेको हो। फेरि त्यहाँनिर टिके एकाडेमिसियनहरू गएर अनि मण्डली भने यो भनेर शब्द राखे उनीहरूले चाहिँ। उहाँ शेरबहादुर देउवाले त यो त अलि लोकतान्त्रिक पञ्च हो भनेर उहाँ डेपुटी प्राइम मिनिस्टर बनाउनु भयो। त्योभन्दा अगाडि क्रान्तिकारी पञ्च हो भनेर फेरि उहाँ प्रचण्डको टाइममा भने प्रधानमन्त्री नै बनायो, डेपुटी प्राइम मिनिस्टर नै बनायो। त यस किसिमको गज्याङ मज्याङ हुने समाज भयो। अनि इन्डिपेन्डेन्ट भ्युज दिने बुद्धिजीवीको लागि यहाँ स्थानै छैन। अनि स्वतन्त्र विचार दिँदैमा फेरि त्यो सधैँ सही हुन्छ भन्ने पनि छैन। जजमेन्ट त रङ हुनसक्छ, निष्कर्ष रङ पनि हुनसक्छ, पटक पटक निष्कर्ष रङ भयो भने त त्यस्ताले त स्पेसै पाउनु भएन, समाजले त्यस्तालाई त वास्तै गर्दैनन्। त कहिले कहिले त जजमेन्ट जसको पनि रङ हुनसक्छ, स्पेसली यस खालको कुराहरूमा चाहिँ। अनि सोसियल साइन्स र ह्युम्यानिटिजमा जुन मुद्दाहरू उठ्छ त्यहाँ त जहिले पनि विरोधाभासका कुरा आउन सक्छन्, तर्क वितर्क, वितर्क नभनौँ तर्क वा नमिल्ने अरू किसिमका कुराहरू आउन सक्छन्।
त्यसैले बुद्धिजीवी सशक्त रूपमा देखा पर्न सकेनन्। अनि यो अयोध्याको रूपमा अहिले नै कुरा गर्दाखेरि अब कमसेकम एमाले निकट र माओवादी निकटका बुद्धिजीवीहरूले चाहिँ अयोध्या नेपालमै हो भन्न भोलिदेखि त मण्डलामा आएर झन्डा सन्डा राखेर गयो हुन्छ। अब चाहिँ जसलाई विश्वास लाग्छ। म जस्ताले चाहिँ भने अध्ययन चाहिँ गरौँ है भन्छु, त्यो बाहेक त अरू के भन्न सक्छु। अध्ययन गरौँ, हो रहेछ भने हाम्रै रहेछ राम्रै हो, होइन रहेछ भने हामी अन्त भएको यहाँ नभनौँ। कसैले भनेका छन् बुद्ध यदि नेपालमा जन्मिया भए नेपाल चाहिँ बुद्ध राष्ट्र किन भएन, बुद्धिस्ट राष्ट्र किन हुनु भएनन् भनिरहेछन्। अब कसैले त्यस्ता भनिरहेछन्। त्यसमै उहाँ जिजस क्राइस्ट जहाँ जन्मिया हो त्यहाँ चाहिँ किन त अब क्रिस्चियनिटीको डोमिनेसन भएन त? त्यही भने हुन्छ नि। न सिरियामा भयो न इजरायलमा भयो, कहीँ पनि केही भएको छैन। न इराक मोडर्न डे इराकमा भयो, कहीँ पनि छैन नि त, होइन? त्यस्तो तर्कले पनि काम गर्दैन। अनि जहाँसम्म यो राष्ट्रियताको कुरा गर्दाखेरि मलाई के लागेको छ भने हाम्रो प्रधानमन्त्री ओलीले विशेष ढाडस अन्तबाट पाउनु भएको छ। त्यो ढाडसको कारणले नै कहिले चाहिँ राम्रो पनि भयो, अडान लिन सकेको
ढाडस भनेको राष्ट्रिय कि अन्तर्राष्ट्रिय?
अन्तर्राष्ट्रिय, त्यो कारणले नै उहाँले चाहिँ यो नक्साको कुरामा पनि अडान लिन सक्नुभयो। त्यसमा त आम नेपाली अनि हामीले चाहिँ 99% भनेपछि त्यो 90 के 95% नआएपछि हो त्यो पूर्ण। उहाँ 95% भन्दा बढी भोट खस्यो भने इन्भ्यालिड मान्छे अन्त थाहा छ कि छैन यहाँलाई चाहिँ यो त धेरै भयो, अत्यधिक भयो, यो त अलिकति त्यसै भोट थोपारिदिए कि त्यहाँ बाकसभित्र हाल्यो कि भन्ने छ। 100% त हुनै सक्दैन। 100% अक्सिजन हामीले लिन थाल्यो भने हाम्रै पनि ठेगान हुँदैन स्थिति नै आफ्नो भन्ने छ। तर त्यस्तै यहाँ पनि अधिकतम नेपालीहरूले चाहिँ विश्वास गरेका चिजलाई त सपोर्ट गरिहाल्छन् नि, मान्छन्। तर पछाडिको कुरामा चाहिँ यस्ता कुरा पनि त्यही आयो होला। उहाँलाई के लाग्यो जस्तो लाग्छ मलाई, उहाँलाई अब्जर्भ मैले निकै क्लोजली उहाँका अभिव्यक्तिहरू, उहाँका चालचलन सबै हेर्दाखेरि मेरो यो अन्तिम हाउस हो पार्लियामेन्ट इनिङ्स, अनि म प्रधानमन्त्री हुने पनि खुब बढीमा 5 वर्ष पुर्याउने हो बढीमा, उहाँले घोषणा पनि त्यही गर्नुभएको छ। अध्यक्ष पनि अर्कोपल्ट म हुने हुँदै होइन, अहिले टिकिरहेँ भने पनि। त्यस कारणले म अरूलाई, मेरा विरोधीहरूलाई म किन यहाँ छोड्छु भन्ने एउटा। अनि उहाँले भनेको छ, उहाँले कम्तीमा 15-20 जनाले भनिसक्नु भएको रहेछ, त्यसमध्ये मलाई नै सुनायो र मैले विश्वास गरेँ मान्छे उहाँकै दलका नेताहरूले नै भने यो अहिले प्रचण्डले फुर्ती गरेर हुन्छ, मेरो रौँ जति पनि मान्दिनँ भने नै उहाँ 4 हप्ता भइसक्यो मैले सुने नै। एउटा त्यो उहाँ चाहिँ उहाँ नारायणकाजी श्रेष्ठसित रिसाउनु भएको रहेछ किन हो, म पनि नारायणकाजी श्रेष्ठको विशेष फ्यान स्यान केही पनि होइन।
अन्त्यमा लगभग कार्यक्रमको अन्त्यतिर छौँ हामी।
हजुर हजुर।
प्रधानमन्त्री ओलीको यो अडानलाई हामीले कसरी लिने र नेपालमा पछिल्लो समय के कल्चर डेभलप भएको छ भने जुनसुकै विषयवस्तु सतहमा आउँदाखेरि त्यहाँ दुईटा धारमा बाँडिएको छ नि, एउटा पक्षमा अडिग भएर उभिने, अर्को विपक्षमा अडिग भएर उभिने। बुद्धिजीवी वर्गले राम्रोलाई त राम्रो भनिदिनु पर्यो, खालि जुनसुकै विषयवस्तुमा आलोचना गर्नको लागि आलोचक मात्र बन्ने, आलोचना गर्ने भन्ने खालको त्यस्ता विषयवस्तु पनि उठाएका छन्। यो बिन्दुमा आएर प्रधानमन्त्री केपी ओलीले जे जे विषयवस्तु उठान गरिरहनु भएको छ, जे जे जुन जुन विषयवस्तुमा अडिग रहेर बस्नु भएको छ, यसलाई सकारात्मक ढङ्गले नै लिने कि आम नेपाली जनताको प्रतिक्रिया हेर्ने हो भने सर्वसाधारण तहमा निकै सकारात्मक पाइन्छ।
अब कसरी आम नेपालीमा त्यस्तो छ भनेर त म मेरो जानकारी छैन, मलाई थाहा भएन।
हजुर हजुर,
अब जहाँसम्म उही अघि नै भनिसकेँ
हामीले एनालाइसिस गर्दाखेरि सोसल मिडियाको
होला, कालापानीको कुरामा उहाँलाई सपोर्ट छ, मैले देखेको छु। एमसिसीकोमा मैले पनि हेरेको छु, पुरै अन्तर्वार्ता हेरेन पनि हेरेको छु। सरर हेर्दाखेरि कम्तीमा घटाएर भने मैले 90% एमसिसीको विरोध गरेका छन्, एमसिसीको हेरे हुन्छ। त्यसैले नै एउटा त्यो आयो। त्यसैले त ठुला टेलिभिजन च्यानलहरूले एमसिसीको कुरै नै गर्न छोडे नि त उनीहरूले, किनभने प्रेसर गएको छ त्यहाँ धेरै नसोध्ने भनेर। सोधिहाल्यो भने त्यो प्रश्नको जवाफ दिनेमा बिचैमा अन्ततिर बङ्गाएर लगाएका हुन्छन्, त्यो छैन। एमसिसीमा हेरे हुन्छ, दाबीका साथ भनेको छु मैले यो चाहिँ एउटा। अब यो अयोध्याको कुरामा मैले अघि नै भनिहालेँ अध्ययनको विषय हो, यति चाँडो प्रिमेच्योर हो, अपरिपक्व यो निष्कर्षलाई प्रधानमन्त्री तहमै यो कुरा ल्याउनु हुँदैन भन्नेमा मात्र हो। अरू कुरामा नेपालको जस्तो बिउ रोप्यो उस्तै बिरुवा आउने हो। कुरा के भयो भनेदेखि आजसम्म विपक्षी दलले सत्तारूढ दल अथवा सरकारको समर्थन गरे कहिले सुन्नु भएको छ? त्यही महाकाली नदीमा मात्र।
महाकाली सन्धि हुँदाखेरि अनि मिले दुइटै, तर त्यहाँ एउटा फ्याँक त गयो, एमाले त फुट्यो पनि होइन र, कहिले छैन। अपोजिसनमा भएको बेलामा ओलीजीले कहिले कुन चाहिँ कार्यक्रमको कुन चाहिँ सरकारको कदमलाई उहाँले स्वागत गर्नुभयो र अरू प्रधानमन्त्रीले स्वागत गरे, कसैले नि गरेका छैनन्। विद्वान बुद्धिजीवीहरू पनि भाटगिरी गर्न थाले। अनि प्रजातन्त्रवादी भयो भने वामपन्थी सरकार छ भने उनीहरूको सरकार गरे जे पनि नराम्रो देख्ने, आफ्नो सरकार भयो भने उसलाई समर्थन गर्ने, अनि अर्कोको चाहिँ जहिले पनि नकारात्मक कुरा गरे हो भन्ने। एउटा चाहिँ हामी कहाँ काम भएको छैन भन्ने त प्रमाणित भयो नि, किन नभएले त हामी लिस्ट डेभलप कन्ट्री रात दिन भइरहेछौँ, करप्सन व्यापक छ भन्ने सबैलाई थाहा छ, काम किन गएन भन्ने हुन्छ। अनि अरू कुरामा भयो भने अब कहिले उहाँ घर घरमा ग्यासको पाइप आउने हो भनेर कुर्या कुरै छु, अब आएकै छैन होइन। उहाँ मेलम्ची आउँछ भने कुर्या कुरै छु 30 वर्षसम्म यहाँ खोइ आएकै छैन, आउँदैछन् भन्यो। यो पछाडि जुन चाहिँ सरकारले आउँछ भोलि कुन चाहिँ माइनोरिटी सरकारको उहाँ मन्त्रीले त्यहाँ ल्यायो भने मैले ल्याएँ भनेर फर्ती लाउँछ फेरि चाहिँ 30 वर्षको समाजै यसरी बिग्रिसक्यो। अनि बुद्धिजीवीहरू निष्पक्ष भएर स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त नगरेर आफ्नो बुद्धिजीवीको सर्टिफिकेट चाहिँ नेताको चरणमा राखेर नेताले जे भन्यो त्यही आशय अनुसारको विश्लेषण गर्ने, अप्ठ्यारो लाग्यो भने मौन रहने, त्यो कुसंस्कारले गरेर नै आज यो स्थितिमा पुग्यौँ।
यसले गर्दा नेपाली जनता पनि विभाजित भएका छन्। अब राम र अयोध्याको विषय ठिक हो प्रधानमन्त्रीजीले उठाउनु भएको भन्ने विषय तपाईँ सपोर्ट लिएर बोल्नुभयो भने एकदमै राम्रो स्वतन्त्र बुद्धिजीवी भनेर तपाईँलाई प्रतिक्रिया आउँछ।
भए हो, हजुर हजुर हो हो भन्छ हो
यसको विपक्षमा उभिने बित्तिकै भारतीय दलाल भन्छ, फेरि समस्या त्यहाँ छ।
हो हो। अब बुद्धिजीवीले चाहिँ मलाई कसैले दलाल भन्छ भनेर डराउनुहुन्न। मैले कैयौँ मुद्दा उठाउँछु, मेरो त साधारण हैसियत हो, केही छैन नि मेरो त, म त उठाउँछु, म डराउन्न। कसैले दलाल भन्यो, यो फटारो छ भन्यो भने भन्नु न, यो चाहिँ यो अर्को निस्क्यो, यो देशद्रोही भने पनि केही फरक पर्दैन, बस बस हो त्यस्तो भन्छन्, तर त्यससित डराउनुहुन्न।
कति पैसो खायो भारतले, कति पैसो दियो।
अनि अब एउटा त्यो हो, दोस्रो चाहिँ यस्ता बुद्धिजीवीहरूलाई प्रश्रय दिनलाई जुन दलीय बुद्धिजीवीहरूलाई बोला हुन्छ नि त्यहाँ ठुला मिडियाहरूले प्राय पटक पटक दोहोऱ्याउनलाई दलीय विचारलाई मात्र अगाडि बढाएको हुन्छ। जस्तै अब नेपाली कङ्ग्रेसको लागि नेपाली कङ्ग्रेसको बारेमा के बोल्छ भनेर प्राय मूलधारकोले के बोल्छ भनेर सबलाई थाहा छ, त्यही दलकै सांसदहरू र प्रतिनिधिहरूलाई बोलाबोलै गरेको हुन्छ। उसलाई डिफेन्ड गर्ने बाहेक केही कुरै गर्दैन, डिफेन्ड गर्ने बाहेक केही कुरा गर्दैन। अब वामपन्थीपट्टि पनि त्यस्तै छ। त्यसकारणले यसलाई बढावा दिनलाई पत्रकार जगतले पनि, किन नेपालमा चाहिँ टेलिभिजन आउने भयो, टेलिभिजनमा अनुहार देखिने भयो भनेपछि मक्ख परेर अनि सबलाई त्यो त ठुलो उपलब्धि भयो आज भन्ठाने हुन्छ। तिनीहरूलाई चाहिँ टक सो प्रोग्रामवालाहरूले, न्युज एङ्करहरूले केही न्युज बाइट्सको लागि चाहिँ केही इन्टरभ्यूको केही सार राख्नु पर्यो भनेदेखि साँच्चीकै स्वतन्त्र, निष्पक्ष र जानफकार व्यक्तिहरू छानेर गऱ्यो भने अनि 2-4 वर्षमा केही सुधारको स्थिति आउला, नभए यस्तै विभाजित मनस्थिति हुन्छ, जनता सधैँ भ्रमित हुन्छ। उनीहरूले चाहिँ सबै केलाउन सक्दैनन्, यसले यसो भन्यो, यसले यसो भन्यो, के हो के हो भन्छ उसले चाहिँ, अनि ऊ भ्रमितै हुन्छ। अनि यसको फाइदा अरूले लिन्छन्। यहाँ सधैँ जनता कन्फ्युज भएपछि एउटा न एउटा मुद्दा ल्याइदियो, अनि हाम्रो नेसनल इन्ट्रेस्टमा नभएको कुरा ल्यायो भने पनि त्यही ले प्रश्रय पाउँछ, अनि हामी कमजोर हुन्छौँ। यसमा सुधार ल्याउने काम तत्कालको लागि यो निष्पक्ष र स्वतन्त्र विचारको प्रवाह चाहिँ बढी होस्, आम सञ्चार माध्यमले बढी स्थान दिउँ। अरू ठाउँमा त निकायहरू भन्यो आफ्नै मान्छेलाई ठाउँ दिया हुन्छ, आफ्नै व्यक्तिहरूलाई दिया हुन्छ, अरू ठाउँै दिँदैन। जर्नलमा लेख छाप्नु पऱ्यो भने पनि, काहीँ त्यस्तै सेमिनारमा पेपर प्रेजेन्ट गर्नु पऱ्यो भने पनि युनिभर्सिटीहरू पनि गर्ने त्यसै हुन्, अन्य निकायहरूमा पनि प्रायः त्यसै हो। अनि कोही कोही चाहिँ यसो भन्यो भने भएको कुरो यो रियालिटी हो, ऊ निराशावादी रे, उसलाई उहाँ फाइदा भइरह होला, उसलाई त निराशावादी भएन नि। राणा शासनको टाइममा राणाहरू त उनीहरूको मात्र लिभिङ स्ट्यान्डर्ड हेरे भए उहिले नै हामी त अमेरिकाभन्दा अगाडि थियौँ, हामी त्यही ठाने जस्तै हो। त्यसैले बुद्धिजीवीकै कमजोरी हो, बुद्धिजीवी नै सम्भावित फेरि पथ प्रदर्शक पनि हो फेरि चाहिँ। अनि उनीहरू विभाजित हुने सही कुरामा सही नै उल्लेख गर्नु पर्यो। कम्तीमा ल दलकै झन्डा ओढ्ने हो भने पनि कमसेकम मौन बस्थ्यो नि त। त्यसो भए भ्रामक कुरा चाहिँ नगर नि त, हैन? मेरो मनमा लागेको कुरो सबै कुरा त गरेर हिँड्दैन नि त म पनि, हैन? तर बोलेको कुरा चाहिँ आफ्नो कन्सियसले यो चाहिँ ठिक छ भनेर बोल्ने, अनि त्यो बोल्दा बोल्दै पनि मेरो जजमेन्ट रङ हुन्छ, कहिले कहिले मेरो पक्का होला भन्ने लाग्ने, मैले सुनेमा म बाहेक कोही पनि छैन।
हस्, अत्यन्त धेरै धन्यवाद सर यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
मेरो पनि यहाँलाई धन्यवाद, फेरि एकपटक अवसर दिनुभयो र लागेका केही कुरा राख्न पाएँ र यसको प्रतिक्रिया चाहिँ फरमा भए नि एगेन्स्टमा भए पनि त्यो स्वागत के भन्नु पर्यो। अब welcome भएपछि कसैलाई रोक्न सकिएन, कसैलाई समर्थन दियो भन्दैमा धन्यवाद दिन पनि भ्याइँदैन।
हस्, अत्यन्त धेरै धन्यवाद। Himal Online TV.